अनि स्वर्ग पुगी गाउँछु ख्रीष्टको जय जयकार। मृत्यु नदी पुगिकन मलाई तार्नेछन् येशू। स्वर्गमा पसी प्रियजन फेरि भेट्न पाउनेछु। येशू मरे मेरो लागि, म सुनाउँछु समाचार। अहिले अनि स्वर्ग पुगी गाउँछु ख्रीष्टको जय जयकार।
सबै प्रभुका जनहरूलाई जय मसीह। आउनुहोस्, म मण्डलीको यस महिनाको केही प्रार्थनाका विषयहरू तथा सूचनाहरूलाई तपाईहरूको माझमा बाँड्नेछु। यस महिनाको नयाँ प्रार्थनाको सूची तपाईहरूलाई पठाइएको छ र ती प्रार्थनाको सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई तपाईहरूको व्यक्तिगत प्रार्थना र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने तपाईहरूले चर्चको फोन, एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोधहरूलाई पठाउन सक्नुहुन्छ। हामी त्यसलाई प्रार्थनामा समावेश गर्नेछौँ, प्रार्थनाको सूचीमा, र हामी सबैजनालाई बाँडिदिनेछौँ। वर्तमान समय कोरोना भाइरसको महामारीको समय चलिरहेको छ र अहिले झन्झनै नेपालमा पनि रोगीहरूको सङ्ख्या, बिरामीहरूको सङ्ख्या बढ्दैछ। हामी सबै विश्वासीहरू हाम्रो स्वास्थ्यको मामिलामा सजग र सुरक्षित रहन सकौँ। हामी होसियारी हुनुपर्छ प्रार्थनासहित। र निश्चय नै अहिले धेरै कुराहरू बन्द छन्, हाम्रा कामहरू, आम्दानीका स्रोतहरू। यसैले हामीले खाँचोहरूको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि यो कोरोना भाइरसको महामारी विश्वभरि फैलिएको अनि नेपालमा पनि फैलिरहेको अवस्थाको निम्ति हामीले प्रार्थना गरौँ। बिरामीहरूको निम्ति हामी प्रार्थना गरौँ। मेरो बुबाको स्वास्थ्यको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि यसै गरी हामी हजुरबुवा, हजुरआमा उहाँहरूको स्वास्थ्यको निम्ति पनि प्रार्थना गरौँ। हामी बाइबलीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। Navajivan Baptist Church, Hetauda Bethel Baptist Church, Berea Baptist Church अनि हाम्रो अरू पनि काठमाडौँमा अनि नेपालमा अनि अरू देशहरूमा हाम्रै जस्तै विश्वास र अभ्यास भएका बाइबलीय मण्डलीहरू छन्। हामी उहाँहरूलाई प्रार्थनामा सम्झना गरौँ। अनि कतिले चाहिँ अहिले अनलाइन सङ्गति गरिरहनु भएको छ अनि कतिले चाहिँ घर घरमा नै जुटेर सङ्गति गर्दै हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। हामी मिसनरी परिवारहरूको निम्ति पनि प्रार्थना गरौँ। अनि अहिलेको समयमा मिसनरीहरूको निम्ति प्रार्थनाको सहायताको ठुलो खाँचो छ। हामी उहाँहरूको निम्ति प्रार्थनामा सम्झिरहौँ। धन्यवादको विषयहरूमा तपाईँहरूको भेटीहरू को निम्ति धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि विश्वासयोग्य र इमान्दारिता हुनु देखाउनु भएको छ। अनि हामी अब फेरि मण्डली भवनको अथवा हाम्रो भाडा तिर्नुपर्ने समय आएको छ। प्रभुले यसमा सहायता गर्नुभएको होस्, हामी प्रार्थना गरौँ। अनि अनलाइन सेवाको निम्ति पनि हामी निरन्तर प्रार्थना गरौँ। आजसम्म परमेश्वरले सबै कुराहरूमा सहायता गर्नुभएको छ। हामीसँग रहेका यी क्यामेरा सामानहरू भनौँ न, होइन, त्यस्तो धेरै राम्रो खालको त्यस्तो छैन, सीमित अथवा थोरै स्रोत साधन अथवा सामानहरू बाट पनि हामीले यो भिडियोहरू तयार गरिकन हामीले अनलाइनमा राख्न पाएका छौँ। अनि यो चाहिँ विश्वासीहरूको आत्मिक उन्नतिको निम्ति, एउटा सङ्गतिको चाहनालाई पुरा गर्नको निम्ति हो। हामी यसको निम्ति अझ प्रार्थना गरौँ। अनि यसै गरी तपाईँहरू जसले अनलाइन सेवाको निम्ति प्रार्थना गरिरहनु भएको छ, तपाईँहरूको प्रार्थनाको निम्ति धन्यवाद। सहायता गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा भाइहरूले बहिनीहरूले धेरै अहिले सहायता गरिरहनु भएको छ यस भिडियोहरूलाई तयार पार्नको निम्ति। हामीसँग अरू पनि प्रार्थनाका विषयहरू छन् जसलाई हामीले प्रार्थनाको सूचीमा राखेका छौँ, जसलाई हामीले तपाईँहरूलाई पठाउने गरेका छौँ। त्यसमा रहेका प्रार्थनाहरूलाई पनि तपाईँहरूले सम्झना गर्नुहोला। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी अहिले हप्ता 35मा छौँ र यस हप्ताको निम्ति पद छ, खाँटी वचनहरू बलियो गरी पक्रिराख। दोस्रो तिमोथी 1 अध्यायको 13 पद। हामी खाँटी वचनहरूलाई बलियो गरी पक्रेर राखौँ। हुन्छ, हामी यो सूचना तथा प्रार्थनाका विषयहरूलाई यहीँ नै राख्नेछौँ। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामी आज एउटा विषयलाई हेर्दैछौँ, तपाईँको पीडा र कष्ट अथवा हाम्रो पीडा र कष्ट हामी भन्न सक्छौँ। यसको निम्ति यूहन्ना 16 अध्यायको 33 पदलाई हामी सुरुमा पढ्नेछौँ। म त्यस पदलाई पढ्नेछु। यूहन्ना 16 अध्यायको 33 पद। यहाँ यस्तो लेखिएको छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आउनुहोस्, हामी यस भागको निम्ति प्रार्थना गरौँ अनि हामी त्यसपछि वचनमा अगाडि अझै बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने जीवित दयालु परमेश्वर, तपाईँ प्रभुको नामलाई हामी धन्यको भन्दछौँ, तपाईँलाई महिमा दिँदछौँ। तपाईँ सबै कुराहरूको जानकार परमेश्वर, हुनुहुन्छ, अर्थात् तपाईलाई सबै कुरा थाहा छ। हाम्रो अवस्थाहरूको बारेमा पनि तपाईलाई थाहा छ। तर आज हामी जुन विषयलाई हेर्दैछौँ, हाम्रा पीडा अनि कष्ट धेरै विश्वासीहरूको माझमा यो विषयमा उनीहरू अन्यलमा छन्। उनीहरू यस्तो अवस्थाहरूमा तपाईँ परमेश्वरप्रति हेर्ने र तपाईँबाट साहस पाउने भन्दा पनि तपाईँले बेवास्ता गर्नुभए जस्तो सोच्ने गर्दछन्। तर वास्तविकता के हो? तपाईँको वचनले हाम्रा यस्ता अवस्थाहरूको बारेमा के सिकाउँदछ? आज अनि अरू केही हप्ता हामी यस विषयमा हेर्न जाँदैछौँ। हामीलाई तपाईँ प्रभुको वचनबाट तपाईँको सत्यताहरू यस विषयको निम्ति पनि सिकाउनुहोस् प्रभु, ताकि हामी तपाईँ कति प्रेमिलो अनि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई जान्न सकौँ। यस अध्ययनको भागमा, यस वचनको भागमा हामी सबैलाई आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। एकजना दम्पति जोसेफ बेली र उनको श्रीमतीले उनीहरूका तीनजना नानीहरूलाई गुमाए। एकजना 18औं दिनमा शल्यक्रियापछि उनीहरूले गुमाएका थिए। अर्कोलाई 5 वर्षको उमेरमा ल्युकेमिया रोगको कारण गुमाएका थिए अनि तेस्रोलाई चाहिँ 18 वर्षको उमेरमा गाडी दुर्घटनामा र एउटा अर्को रोगको कारणले पनि गुमाएका थिए। हरेक समय शोकका छालले उनीहरूको किनारालाई जोरले हिर्कायो अनि आँसुहरू बगे। उनीहरूको जीवनमा यो दुःखदायी, कष्टदायी, पीडादायी क्षण थियो। आँसुहरू चाहिँ एउटा विश्वव्यापी भाषा हो। कसैलाई तिनीहरूको अर्थ बुझ्न शब्दहरूको आवश्यकता पर्दैन। तिनीहरूले शब्दले गर्न सक्ने भन्दा धेरै गहराईमा बोल्ने गर्छन्। अनि यो एउटा यस्तो भाषा हो जो हरेकले बोल्छन्। अस्वस्थताको पीडाको अवस्थामा, रोगमा, युद्धमा, बहिष्कारमा, यसैगरी परित्यागको समयमा, आर्थिक समस्याहरूको समयमा, मृत्युमा र अरू यस्तै धेरै कुराहरूमा। यस्तोमा एक व्यक्तिलाई पीडा हुन्छ, ऊ स्तब्ध हुन्छ र उसमा किन, किन मलाई, किन अहिले यस्तो, किन यो भएको, यस्तो प्रकारको प्रश्नहरू उसमा ल्याइदिन्छ। यसले उनीहरूलाई अन्यलताको समुद्रमा डुब्दै गरेको अवस्थामा छोडिदिन्छ। यस विषयमा हाम्रा भावनाहरूको मुख्य भाग हाम्रो हृदयको केन्द्रमा नै प्रहार गर्छ। पीडाले हाम्रो ध्यानलाई पक्रन्छ। यसले हामीलाई एउटा पूर्ण विरामतर्फ ल्याउँदछ र हामीलाई पुनः मूल्याङ्कन गर्ने, पुनर्विचार गर्ने र अक्सर हाम्रा प्राथमिकताहरूलाई पुनः जाँच गर्ने दबाब दिँदछ। हामीलाई बासी उत्तरहरू र मामुली धार्मिक भनाइहरू चाहिँदैन। यस्तो बेलामा हामीलाई परमेश्वर चाहिन्छ। सबै विश्वासीहरू विभिन्न जाँचहरूबाट भएर जाँदछन्। कुनै शैतानको परीक्षाको स्वरूपमा आउँदछ, कुनै अरू मानिसहरूबाट आउँदछ, कुनै हाम्रो आफ्नै क्रियाकलापहरूबाट आउँदछ, कुनै हाम्रो जीवनमा, सामान्यतः सबैको जीवनमा आइरहेकै हुन्छ र कुनै चाहिँ परमप्रभुबाट आउँदछ। सुरुवात जहाँबाट भए तापनि परमेश्वरले हामीलाई उहाँको आफ्नो इच्छा पूरा गर्नलाई कष्टलाई चलाउनुहुन्छ र चलाउन सक्नुहुन्छ। तपाई हाम्रो पीडा र कष्टको सवालमा त्यहाँ धेरै गलत बुझाइहरू छन् हाम्रै माझमा पनि। कष्टबारे गलत बुझाइहरूको बारेमा हामी केही थोरै बुझ्ने प्रयास गरौँ। त्यहाँ यस्तो गलत बुझाइ छ, जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ तब तपाईँको समस्याहरूको अन्त हुनेछ, समाप्त हुनेछ। बुझ्दै हुनुहुन्छ है? जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ तपाईँको समस्याहरू सिद्धियो, समाप्त भयो। यस्तो प्रकारको गलत बुझाइहरू त्यहाँ छन्। यो सुन्नमा असल लाग्छ, तर वास्तविकतामा यो सत्य होइन। क्रिस्चियन जीवन उदेकको हुन्छ भनिरहँदा कतिपटक विश्वासीहरूले सत्यतालाई अतिरञ्जित गर्दछन् अथवा बढी व्याख्या, नचाहिँदो व्याख्या गर्दछन्। क्रिस्चियनहरू भएपछि रोग नै लाग्दैन, थला नै पर्दैन, सतावट नै आउँदैन, कष्ट नै हुँदैन, आर्थिक समस्या नै हुँदैन। यस्तै यस्तै खालका गलत विचारहरू। तर बाइबलका सबै पात्रहरूले कष्ट भोगेका छन्, स्वयं ख्रीष्टले समेत, स्वयं ख्रीष्टले समेत। तपाईको र मेरो कष्टहरू हाम्रो व्यक्तिगत पापको परिणाम हो भन्नेहरू पनि त्यहाँ छन् है। हाम्रा कष्टहरू चाहिँ हाम्रा पापहरूका परिणाम हुन्। तपाई अनात्मिक हुनुहुन्छ अथवा आत्मिक हुनुहुन्न र परमेश्वरले तपाईलाई त्यसैले सजाय दिँदै हुनुहुन्छ। त्यहाँ त्यस्तो प्रकारको विचारहरू रहेका छन्। हो, कतिपटक यो सत्य हुन सक्छ, तर यो सधैँ नै अथवा सधैँ सत्य होइन। यूहन्ना 9 अध्यायको 2 पद र 3 पद तपाईले पढ्नुहोस्, जहाँ एक मानिसले बिना कसुर अन्धोपनाको पीडा भोगेका छन्। हामी पढौँ पनि यसलाई, म पढ्नेछु। त्यहाँ यस्तो लेखेको छ, अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्धा जन्मेको हो, यसले कि यसका बाबुआमाले? येशूले जवाफ दिनुभयो, न त यस मानिसले न यसका बाबुआमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट हुन् भनी भएको हो। यहाँ जन्मकै अन्धो मानिसले कुनै पाप नगरे तापनि कष्ट भोगेका छन्। येशूले स्पष्टसँग यो कुरालाई भन्नुभयो। हो, हामीले कतिपटक हाम्रा पापहरूका कारण परिणाममा कष्टहरू भोग्दछौँ, तर कतिपटक त पापको कारण होइन, तर परमेश्वरको महिमाको निम्ति हामीले कष्टहरू भोग्ने गर्दछौँ। त्यहाँनिर अर्को पनि एउटा गलत बुझाइ छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि जाँचहरू चाहिँ खराब छन्, जाँचहरू खराब छन् भन्ने बुझाइ। के जाँचहरू खराब हुन्छन् त? हुँदैनन्, तर यसको विपरीत चाहिँ हुन्छ, अर्थात् जाँचहरू असल हुन्छन् र धेरै फाइदाका छन्, जसलाई हामी यस अध्ययनमा हेर्नेछौँ। असल मानिसहरूमाथि नराम्रा घटनाहरू हुने गर्दछन्। के तपाईँले तपाईँको जीवनमा बिना कुनै कसुर कष्ट भोग्नु भएको छ? के झुटा दोष लगाइएको छ? अवश्य पनि होला। जब तपाईँले झुटो आरोप खेप्नुहुन्छ र तपाईँले आफैलाई सफाई दिन सक्नुहुन्न, तपाईँ के गर्नुहुन्छ? तपाईँ अवश्य नै रुनुहुन्छ, तर त्योभन्दा बढी तपाईँ परमेश्वरको भरोसामा जानुपर्छ र उहाँमा बिन्ती बिसाउनुपर्छ। प्रभु, सत्यता के हो सो तपाईँलाई थाहा छ। एक दिन तपाईँले यसको न्याय गर्नुहुनेछ र यसमा मलाई तपाईँमा पुरा भरोसा छ। हामी त्यसरी प्रभुको सामु जानुपर्छ। एक क्रिस्चियन हुनु भएर सायद तपाईँले यस्तो अनुभव गरिसक्नुभयो होला। परमेश्वरले समस्याहरूलाई हटाउने प्रतिज्ञा गर्नु भएन, तर उहाँले हामीलाई समस्याहरूमा स्थिर राख्ने प्रतिज्ञा चाहिँ गर्नुभएको छ। जाँचहरू चाहिँ परमेश्वरबाटको दण्ड हो भनी स्वत मानी नलिनुहोस्, त्यसलाई त्यसरी नबुझ्नुहोस्। हुन सक्छ कति कष्टहरूबाट पार हामीले यसै जीवनबाट पाउन नसकौँला, तर परमेश्वरले सबै आफ्नो नियन्त्रणमा राख्नु भएको छ र उहाँ त्यो तपाईँकै भलाइको निम्ति हुन दिनुहुन्छ भन्ने कुरालाई कहिले पनि नभुल्नुहोस्। यसैले त्यहाँ कष्ट र पीडा भोग्ने जाँचको सामना गर्ने सवालमा रहेका गलत बुझाइहरूलाई तपाईले बुझ्नु जरुरी छ। अब दोस्रो कुरा हेरौँ, किन कष्ट परमेश्वरको योजनाको हिस्सा हो? किन कष्ट परमेश्वरको योजनाको हिस्सा हो? पहिलो कुरा, कष्ट चाहिँ एउटा निश्चितता हो, अर्थात् त्यो आउँछ नै, तर किन आउँछ त? हामी यसलाई एकचोटि हेर्नेछौँ। कष्ट आउँछ, तर किन आउँछ? पहिलो कारण चाहिँ किनभने प्रभु येशूले कष्ट आउँछ भनेर भन्नुभयो। यूहन्ना 13 अध्यायको, माफ गर्नुहोस्, यूहन्ना 16 अध्यायको 33 पदमा हामीहरूमा सङ्कष्ट हुनेछ भनी प्रभुले भविष्यवाणी गर्नुभयो। यदि तपाईँले त्यस पदलाई हेर्नुभयो भने त्यहाँ कष्ट उहाँले दिनुहुने होइन, तर कष्ट त संसारबाटको हो, बरु हामीलाई सान्त्वना चाहिँ के छ भन्दा उहाँले यस संसारलाई जित्नु भएको हुनाले हाम्रो कष्टहरूमाथिको जित पनि उहाँबाट नै आउँदछ। हामी त्यस खण्डमा त्यसरी बुझ्न सक्छौँ। यसैले कष्ट आउँछ भनेर प्रभु आफैले भन्नुभयो। अर्को कुरा, कष्ट आउँछ किनभने भक्तिपूर्वक जिउनेहरूले यो भोग्नेछ नै अथवा भोग्छन्। तपाईँ यदि दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा जानुभयो भने पावलले सबै भक्तिपूर्वक जिउने क्रिस्चियनहरूले सतावट भोग्नेछन् भनेर भनेका छन्। हामी यस संसारमा परमेश्वरको निम्ति जिइरहेका छौँ, यस संसारको निम्ति होइन। यो संसारको स्वभाव परमेश्वरको स्वभावसँग मिल्दैन। यसैले त हामी उहाँका सन्तानहरूलाई यस संसारमा सतावट हुन्छ अनि यो कुरा अचम्म छैन। यसैले हामीमा सतावट आउँछ। अर्को कुरा, हामीमा सङ्कष्ट अथवा कष्ट आउँछ किनभने यो आगोको जाँच हो जसलाई हामीले सामना गर्नुपर्छ र यो चाहिँ कुनै अनौठो कुरा होइन। पत्रुसले पहिलो पत्रुस 4 अध्यायको 12 पदमा यस बारेमा उल्लेख गरेका छन्। उनले चाहिँ यो आगोको जाँचको सामना गर्नु कुनै अनौठो कुरा होइन भनेर भनेका छन्। हामीले परमेश्वरलाई विश्वास गर्यौं, के राम्रो समयहरूको निम्ति मात्रै हामीले उहाँलाई विश्वास गरेका हौं? राम्रो समयको लागि मात्रै विश्वास गरेका हौं त? होइन, खराब समयको निम्ति पनि हामीले उहाँलाई विश्वास गरेका हौं। त्यो क्रिस्चियन कति मूर्ख होला जसले राम्रो कुराहरूको निम्ति मात्रै परमेश्वरलाई धन्यवाद दिने तर खराब समयका निम्ति धन्यवाद नदिने, राम्रो कुराको निम्ति मात्रै परमेश्वरलाई महिमा दिने, नराम्रो कुराको निम्ति परमेश्वरलाई महिमा नदिने।
अय्यूबले के भने विचार गर्नुहोस् त। उनले यस्तो भने, हामी परमेश्वरको हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलिउँ त? हेर्नुहोस्, असल कुरा र खराब कुरा दुवै हामीले सामना गर्नुपर्छ र हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। तर यो दुवै अवस्थामा त्यहाँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। विश्वासीहरूले सामना गर्ने सबै कष्ट परमेश्वरको सर्वोच्च नियन्त्रण मुनि र उहाँको सर्वोच्च योजनाभित्र पर्दछ। मतलब विश्वासीहरूले सामना गर्ने कष्टहरू परमेश्वरको नियन्त्रणमा छ, उहाँको योजनामा छ। सबै कुराहरूमा परमेश्वर सर्वोच्चमा हुनुहुन्छ भन्ने कुरा हामीले जान्नुको अर्थ चाहिँ हामीले बृहत बुझाइ अर्थात् ठुलो बुझाइ, सबै बुझाइ प्राप्त गर्छौँ नै भन्ने होइन। कहिलेकाहीँ हाम्रो जीवनमा कठिन समस्याहरू आउँदा हामी बुझ्दैनौँ यो किन भइरहेको छ भनेर, तर हामीलाई यो थाहा छ कि परमेश्वर त्यसमा नियन्त्रक हुनुहुन्छ, परमेश्वरले त्यसलाई जान्नुहुन्छ। हामीले सबै कुराहरू जानेका छैनौँ, तर उहाँ सबै कुराहरू जान्नुहुन्छ। यशैया 55:9 परमेश्वर भन्नुहुन्छ कि उहाँका चालहरू र उहाँका विचारहरू हाम्रो भन्दा उच्च छन्। उहाँको सर्वोच्चता सर्वशक्तिशाली भए तापनि हामीले यो सधैँ पूर्वानुमान गर्न सक्दैनौँ। परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्दैमा हामीले कष्ट नै पाउँदैनौँ भन्ने होइन, तर यो कुरा चाहिँ पक्का छ कि उहाँ हाम्रो असल समय र खराब समयमा दुवै समयमा जानकार हुनुहुन्छ। उहाँले कुनै पनि अवस्था, कुनै पनि व्यक्ति, कुनै पनि समयलाई छनौट गर्न सक्नुहुन्छ र जब उहाँले यो गर्नुहुन्छ, उहाँले त्यो ठिक गर्नुहुन्छ। रोमी 8 अध्यायको 28 पद अनुसार परमेश्वरले सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। त्यहाँ यस्तो लेखिएको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। हाम्रो गाह्रो अवस्थाहरूमा हामी परमेश्वरलाई प्रति प्रश्न गर्छौँ होला, तर उहाँले यसबाट हाम्रो भलाइ गर्ने चाहना राख्नुहुन्छ। हामीले यसलाई स्वीकार्नुपर्छ र शान्त भएर वस्तुस्थितिलाई अथवा अवस्थालाई परमेश्वरको त्यसमा के उद्देश्य छ भन्ने बुझ्ने प्रयास गर्नुपर्छ। सधैँ सबै राम्रो हुनुपर्छ भन्ने होइन, नत्र भने खराब समयमा परमेश्वर साथमा हुनुहुन्न भन्ने सोचाइ आउँछ, जो गलत हो। खराब समयमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र त्यो खराब समयबाट उहाँले हामीलाई हाम्रै भलाइको निम्ति त्यो हुन दिनुहुन्छ, हुन दिनुभएको पनि छ। एउटा उदाहरण दिन चाहन्छु। एउटा केक, खाने केक, एउटा केकको सामग्रीहरूलाई बेग्लै बेग्लै गरी खाने हो भने मिठो नहुन सक्दछ। काँचो पिठो पक्कै मिठो हुँदैन, बेकिङ पाउडर मात्रै खानु मिठो हुँदैन, काँचो अन्डाहरू मात्रै खानु मिठो हुँदैन, तितो खालको चक्लेट अथवा तेल मात्रै खानु मिठो हुँदैन। यीमध्ये कुनै कुरा पनि आफैमा मिठो हुँदैनन्, तर ती सबै मिलेर एउटा स्वादिलो केक बन्दछ, तब त्यो धेरै मिठो हुन्छ। हो, यही प्रकारले नै एउटा असल जीवन बनाउनलाई परमेश्वरले हाम्रो जीवनका अनुभवहरू, जाँचहरू, आनन्दहरू र आशिषहरू जस्ता कुराहरू सँगै उहाँले राख्नुहुन्छ, त्यसलाई सँगै मिसाउनुहुन्छ। अनि रोमी 8 अध्यायको 28 पदको माने पनि त्यही नै हो। उहाँले यो कसका निम्ति गर्नुहुन्छ त? रोमी 8:28 लाई एकपटक फेरि फर्केर हेरौँ न। परमेश्वरले हरेक अवस्थाहरूलाई कसका निम्ति भलाइमा परिवर्तन गर्नुहुन्छ? रोमी 8:28 मा यस्तो लेखिएको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। ओहो, यहाँ त कसको लागि भनेको छ? जो बोलाइएका छन्। यहाँ भन्न खोजिएको क्रिस्चियनहरूको लागि हो। हेर्नुहोस्, एक विद्रोही हृदयको किल्लामा कष्टले वास्तविकताको झन्डा गाड्दछ। अर्थात् यदि तपाईँ र म परमेश्वरले ल्याउनु हुने कुराहरूमा विरोध गर्छौँ, विद्रोह गर्छौँ भने हामीले पाइरहेको कष्टले झनै हामीलाई कष्ट दिन्छ। परमेश्वरले सबै असल र खराब अवस्थाहरू हाम्रो जीवनमा हुन दिनुहुन्छ भन्ने कुरालाई अस्वीकार गर्नु भनेको उहाँको विरोध गर्नु वा गनगन गर्नु हो, जसले हामी झन कष्टमा पर्छौँ। हामी भाग्यमा विश्वास गर्दैनौँ। अर्थात् हाम्रो जीवनको दृष्टिकोण भाग्यवाद होइन, तर हाम्रो जीवन चाहिँ परमेश्वरले हामीलाई आज्ञा गर्नुभए अनुसारको विश्वासद्वारा जिउनु हो। यसैले त्यहाँ आनन्द पनि हुन्छ र कष्ट पनि हुन्छ, दुवै हुन्छ। त्यहाँ कष्टका फाइदाहरू छन्, त्यहाँ कष्टका फाइदाहरू छन्, तर ती के के हुन् त? आउनुहोस् अब हामी ती कुराहरूलाई हेर्नको निम्ति अगाडि बढ्नेछौँ। कष्टका फाइदाहरू।
हामीले विश्वास गर्ने कुराको वैधतालाई कष्टले जाँच गर्छ र हाम्रो घोषित विश्वासको निष्कपटता हामीलाई प्रकट गर्दछ। मत्ती 13 अध्यायको 1 पददेखि 9 पदमा प्रभु येशूको बिउ छर्नेको र जमिनको दृष्टान्तलाई पढ्नुहोस् र यसको व्याख्या मत्ती 13 अध्यायकै 18 पददेखि 23 पदहरूमा पढ्नुहोस्। त्यहाँ बिउ जो परमेश्वरको वचन हो त्यसमा कुनै समस्या छैन, तर समस्या कस्तो खालको जमिन हो भन्ने कुरामा रहेको छ। कस्तो प्रकारको जमिन हो, अर्थात् त्यो जमिन जुन चाहिँ मानिसहरूको हृदयहरूसँग तुलना गरिएको छ। यदि जमिन नै चट्टानको छ, ढुङ्गेनी छ, काँडाहरू भएको छ भने त्यसबाट बिउले फल फलाउन सक्दैन। कुन कारणले ढुङ्गेनी जमिनमा परेको व्यक्तिलाई ठेस लाग्छ? यदि हामी 20 पद र 21 पद पढ्छौँ भने कष्ट र खेदोको कारणले कष्ट आउँछ, खेदो आउँछ, तर त्यो बेलामा त्यो हृदय चाहिँ ढुङ्गेनी जमिनको जस्तो छ भने वास्तवमा त्यहाँ समस्या चाहिँ हृदयकै हो। एउटा उदाहरण दिन चाहन्छु। एउटा हिराको शुद्धतालाई पक्का गरी जाँच गर्ने माध्यमलाई गहनाका व्यापारीहरूले पानीमा जाँच गरेर गर्ने गर्दछन्। पानी जाँच भनिन्छ। पानीमा सक्कली र नक्कली दुवैलाई सँगसँगै राखेमा भिन्नता प्रकट हुँदछ। सक्कली हिराहरूले पानीभित्र पनि निरन्तर चमक दिइरहन्छ, जबकि नक्कलीले चाहिँ तिनीहरूको सबै चमक व्यावहारिक रूपले नै गुमाउँदछ अथवा देखाउँदैन। हो, यसरी नै जाँचहरूले पनि विश्वासको प्रामाणिकतालाई प्रकट गर्दछन्। कष्टले हाम्रो विश्वासको सामर्थ्यलाई प्रकट गर्दछ। उत्पत्ति 22 अध्यायको 1 पददेखि 14 पदलाई तपाईले पढ्नुभयो भने त्यहाँ विश्वासको सामर्थ्यलाई कष्टमा पनि प्रकट गरेको घटना पाउनुहुन्छ। उत्पत्ति 22:12 इसहाकलाई बलिदान गर्ने अब्राहमको इच्छाले यो प्रकट गर्दछ कि अब्राहम परमेश्वरको डर मान्थे। त्यहाँ यस्तो लेखिएको छ, अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। तपाईको विश्वास कति बलियो छ? तपाईले भन्नुहोला एकदम बलियो छ। उसो भए के तपाई अब्राहम भएको कल्पना गर्न सक्नुहुन्छ? हामीले उनले जस्तै विश्वासको साहसिक पाइला चाल्न सक्नुपर्छ। अब्राहमले त्यस्तो एउटा पीडादायी अवस्थामा पनि, कष्टमा पनि विश्वासलाई बलियो गरी कायम राखे। यदि तपाईँ हिब्रू 11 अध्यायको 17 पददेखि 19 पदमा जानुभयो भने अब्राहमले इसहाकलाई बलिदान गर्न इच्छुक भएको पाउनुहुन्छ तपाईँले। र त्यो चाहिँ के कारणले भन्दाखेरि परमेश्वरले उनको जीवनमा केही गर्न सक्नुहुन्छ भन्ने विश्वासमा उनले चाहिँ त्यो बलिदान गर्न इच्छुक पाएका थिए। एकपटक हेरौँ न त्यो के कारण रहेछ त। हामी त्यो पद पढौँ। विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माइएको छोरालाई चढाए, जसको विषयमा यस्तो भनिएको थियो, इसहाकमै तिम्रो वंशको नाम लिइनेछ र तिनलाई मरेकाहरूबाट पनि बौराएर उठाउनलाई परमेश्वर सामर्थी हुनुहुन्छ भन्ने ठाने, जहाँबाट उनले तिनलाई दृष्टान्तको रूपमा पाए। के कारणले गर्दाखेरि अब्राहमको विश्वास दृढ खालको थियो, बलियो खालको थियो त? किन उनी इसहाकलाई चढाउन इच्छुक थिए त? कारण के भन्दा उनलाई यो विश्वास थियो कि परमेश्वरले तिनलाई अर्थात् इसहाकलाई मरेकाहरूबाट पनि बौराएर उठाउन सक्नुहुन्छ। अब्राहमले बौरी उठाएको बारेमा कहिल्यै नजानेको भए तापनि, मैले भन्न खोजेको चाहिँ हामीले नयाँ नियमबाट अझ जसरी बौरी उठाएको बारेमा बुझेका छौँ त्यो प्रकारले उनले नबुझेको भए तापनि उनले परमेश्वरलाई विश्वास गर्दथे। यस्तो गम्भीर जाँचको अवस्थामा पनि उनको यस असाधारण विश्वासले हामीलाई यो देखाउँछ कि यदि विश्वासले भरिएको हृदयले परमेश्वरमाथि भरोसा राख्यौँ भने उसले कठिन जाँचहरूको पनि सामना गर्न सक्छ। वास्तवमा जाँचहरूले विश्वास कस्तो छ भन्ने कुरालाई प्रकट गर्दछ। दोस्रो इतिहास 32 अध्यायको 31 पदमा परमेश्वरले हिजकियालाई तिनको हृदयमा के रहेछ सो सबै कुरा जान्नलाई जाँच्नु भएको छ। परमेश्वर सर्वज्ञानी हुनुभएको हुनाले हाम्रो हृदयमा के छ भनेर थाहा गर्न उहाँले हामीलाई जाँच्नु आवश्यक छैन। बुझ्दै हुनुहुन्छ है? उहाँ सर्वज्ञानी हुनुहुन्छ, हाम्रो हृदयमा के छ भनेर हामीलाई जाँच्नु आवश्यक छैन। उसो भए जाँच के को लागि हो त? जाँच चाहिँ बरु हाम्रो हृदयहरूमा चाहिँ के छन् भनी हामीले नै जान्न सकौँ भनेर उहाँले हामीलाई जाँच्नुहुन्छ। हामीले नै हाम्रो हृदयमा के छ भनेर जानौँ भनेर चाहिँ परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। यस तरिकाले परमेश्वरले हामीलाई आत्मिक हिसाब किताब राख्न मद्दत गर्नुहुन्छ।
है, हामीले हाम्रो जीवनको हिसाब राख्नुपर्छ, जाँच्नुपर्छ। यसको अर्थ आफैलाई। कष्टले हामीलाई वास्तवमै केलाई प्रेम गर्दछौँ भन्ने कुरा प्रकट गर्दछ। हाम्रो जीवनमा कष्ट आउँछ, तर त्यसले चाहिँ हामी केलाई प्रेम गर्दछौँ भन्ने कुरालाई प्रकट गर्दछ। अय्यूब 13 अध्यायको 15 पदमा यस्तो लेखिएको छ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु। अय्यूबले आफैलाई भन्दा बढी परमेश्वरलाई प्रेम गरेका थिए। परमेश्वरमाथिको भरोसामा दृढ थिए। उनको जीवनमा कष्ट र पीडाको कमी थिएन, तर पनि उनले परमेश्वरमा भरोसा राख्थे, किनभने उनलाई थाहा थियो कि यो परमेश्वरले हुन दिनुभएको छ र यसमा स्थिर रहँदा परमेश्वरबाट असल परिणाम पनि छ। अय्यूबको जाँचले उनी आफैलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्थे भन्ने कुरा प्रकट हुन्छ। जसरी अब्राहमको जाँचले पनि उनले इसहाकलाई भन्दा बढी र अझ आफैलाई भन्दा पनि बढी परमेश्वरलाई प्रेम गर्थ्यो भन्ने कुरा प्रकट गर्दछ। म निष्कर्षमा आउन चाहन्छु। तपाईको जीवनमा आउने कष्टहरूमा तपाईले कहिल्यै गलत बुझाइ नराख्नुहोस्। त्यहाँ धेरै गलत बुझाइहरू छन्, त्यस्तो बुझाइहरू नराख्नुहोस्। हाम्रो जीवनमा कष्टहरू, जाँचहरू आउँछन् र परमेश्वरले त्यो आउन दिनुहुन्छ, किनभने ती परमेश्वरको योजनाको भाग हुन्। ती कष्टहरू, जाँचहरू किन आए भन्ने जवाब हामीसँग नहोला, तर परमेश्वरसँग हरेक प्रश्नको जवाब छ र उहाँले ती कुराहरू हुन दिनुमा हाम्रै भलाइ छ। यो कहिले नसोच्नुहोस् कि उहाँ हाम्रा परिस्थितिहरूमा अजान हुनुहुन्छ, तर उहाँलाई सबै थाहा छ। यो कुरा बुझ्नुहोस्। त्यहाँ कष्ट र जाँचका फाइदाहरू पनि छन्, जसले हामीलाई झन बलियो बनाउँदछ, जसले हामीलाई झन खार्छ। के तपाईँ विश्वासमा बलियो हुन चाहनुहुन्छ? के तपाईँ खारिएको क्रिस्चियन जीवन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कष्ट र जाँचहरूलाई स्वीकार गर्नुहोस्। कष्ट र जाँचहरूलाई स्वीकार गर्नुहोस्। मन अमिलो नपार्नुहोस्। परमेश्वरप्रति तितो नबन्नुहोस्। प्रियहरू, हामी अझ अर्को हप्ता यस विषयलाई अझ हेर्नेछौँ र हाम्रा पीडा र कष्टहरू हाम्रो जीवनमा किन आउँदछन् र यसले हामीलाई के फाइदा दिन्छ भन्ने कुराहरूलाई अझ हामी हेर्नेछौँ। आजको निम्ति हामी यहीँ राख्नेछौँ र हामी प्रार्थना गरौँ र अहिलेको यो वर्तमान अवस्थामा पनि सायद तपाईहरू कतिजनाले पीडा अनि कष्ट भोगिरहनु भएको हुनुपर्छ। म प्रार्थना गर्दछु कि यस वचनले चाहिँ तपाईहरूलाई सान्त्वना मिलेको होस्। आउनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ प्रभु, तपाईलाई सबै कुराहरू थाहा छ।
सबै कुराहरूको नियन्त्रण तपाईमा छ र हाम्रो जीवनमा कतिपटक खराब अवस्थाहरू तपाईले आउन दिनुहुन्छ, तर त्यसको बदलामा हामीले कस्तो प्रतिक्रिया दिन्छौँ, हामी के सोच्दछौँ, हामी कस्तो खालको विचार राख्दछौँ, त्यो महत्त्वपूर्ण छ। किनकि त्यसैद्वारा नै त्यसपछिको कदम त्यहाँ फरक हुन सक्छ। कष्ट र पीडाहरूको बीचमा तपाई प्रभुमा आनन्द मनाउने कुराहरू, तपाई प्रभुलाई धन्यवाद र महिमा दिने कुराहरू, अनि त्यति मात्र होइन, हामी बलियो हुँदै जान सक्नु, खारिँदै जान सक्नु, यस्ता कुराहरू हुने गर्दछन्। वास्तवमा कष्ट र पीडाहरूले हामीलाई झन तपाईमा बलियो बनाउन सहायता गर्दछ। त्यस्ता भ्रमहरूलाई हामी चिर्दै आज हामीले हेरेका कुराहरूमा हामी बलियो गरिकन खडा हुन सकौँ। तपाईँ हामीलाई वास्तै नगर्नुहुने परमेश्वर हुनुहुन्न, तर हरेक क्षण तपाईँको दृष्टि, तपाईँको ध्यान, मन हामीतर्फ छ। हामी यो विश्वास गर्दछौँ। आउने हप्ताको अझ बाँकी भागहरूमा पनि अगाडि बढ्नमा हामीलाई मद्दत गर्नुहोस्। आजको सेवालाई, आजको यस वचनको भागलाई हामी यहीँ अन्त पनि गर्दछौँ। हामीलाई त्यसमा आशिष मिलेको होस्। धन्यवाद भन्दै आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी फेरि अर्को सेवामा भेट्नेछौँ।